नमस्ते यहाँहरू सबैलाई। मैले आजबाट यो भिडियो चाहिँ स्टार्टिङ जिरोबाट कोरियन भाषा सिक्न चाहने साथीहरूको लागि सहयोग मिलोस् भनेर मैले यो भिडियो राख्ने प्रयास गरेको छु। म छोटोमा दिनमा थोरै थोरै भिडियोहरू गरेर तपाईँहरूले सिक्ने प्रयास गर्नुहोला। फर्स्टमा हामी धेरै दिमाग नखाइकन एउटै कुरामा अलिकति केन्द्रित हौँ। फर्स्टमा हामीमा बुझ्ने कुरा के हो भन्दा भाषा सिक्दाखेरि फर्स्टमा तपाईँले सिक्ने कुरा अल्फाबेटबाट जानुहोस्। अल्फाबेट भन्ने शब्द लगभग धेरै साथीहरूले बुझ्नु भएको छ। अल्फाबेटको अर्थ के हो भनेर हामीले बुझिसकेका छौँ। हामी अल्फाबेटको अर्थ बुझ्नको लागि हामीले इङ्ग्लिस अलिअलि सिकिसकेका छौँ। त्यो इङ्ग्लिसको शब्द अथवा इङ्ग्लिसको प्रत्येक शब्दलाई हामी अल्फाबेट भन्छौँ र यो अल्फाबेटलाई हामी नेपालीमा तपाईँहरूले पढ्नु भएको छ भने यसलाई वर्णमाला भनेर बुझ्नु भएको छ। र हामी कोरिया पढ्नुपर्ने, कोरियन भाषा पढ्नुपर्ने साथीहरूको लागि चाहिँ मैले बुझाउँदैछु। म इङ्ग्लिसमा त्यो शब्दलाई अल्फाबेट भन्दैछु, नेपालीमा त्यही शब्दलाई मैले वर्णमाला भन्दैछु र कोरियनमा त्यही शब्दलाई मैले हानगुल भन्दैछु है, हानगुल भनेर भन्दैछु। यो तिनवटा कुरालाई हामीले अहिले बुझौँ। मैले तपाईँलाई भन्ने गर्छु कि चिज एउटै हो तर नाम फरक छ। त्यो नाम फरक हुँदाखेरि के रहेछ भनेर बुझ्नु भने भइहाल्यो। हामी स्टार्टिङ यहाँबाट सुरु गर्छौँ र स्टार्टिङ यसरी सुरु गर्दाखेरि अल्फाबेटमा हामी यो इङ्ग्लिस भाषालाई मध्यनजर गरेर इङ्ग्लिस भाषामा अल्फाबेट भनेर के बुझ्नुपर्छ र कसरी बन्छ भनेर बुझिदिनुहोस्। यदि इङ्ग्लिस भाषामा तपाईँ अल्फाबेट बुझ्नुभएछ भने अल्फाबेट बन्नलाई दुईवटा शब्द बनेको हुन्छ। एउटा कन्सोनेन्ट भनेर बनेको हुन्छ, एउटा भोयल भनेर बनेको हुन्छ है। अल्फाबेट अन्तर्गत कन्सोनेन्ट र भोयल भनेर बनेको हुन्छ। यदि वर्णमालालाई हामीले नेपालीमा ल्याएर तपाईँले हेर्नुभयो भने दुइटै चिज हुन्छ। त्यसमा के के हुन्छ भन्दा कन्सोनेन्टको ठाउँमा हामी व्यञ्जन वर्ण भन्छौँ, व्यञ्जन वर्ण भन्छौँ भने भोयलको ठाउँमा स्वर वर्ण भन्छौँ। कुरो एउटै हो है, हामी अलिकति घुमिरहेका मात्रै हो, अरू केही पनि होइन। अब तपाईँले खोजेको कोरियन भाषालाई हानगुल भनेर अहिले हामी कोरियन भाषामा लेखिन नराखौँ किनभने हामीले कखै पढेको छैन, त्यसरी हानगुल मात्रै बुझौँ। हानगुलको पनि सेम प्याटर्न हो, त्यसमा पनि हामी दुइटै आँगा छुट्याउँ। अब यसलाई हामीले छाउम भन्छौँ र यसलाई हामी मोउम भन्छौँ है। मैले अहिले कोरियन भाषा लेखिनँ किनकि हामीले पढेका छैनौँ। मात्र नेपाली भाषामा हामीले के बुझौँ भन्दा अल्फाबेट वर्णमाला हाङ्गुल, कन्सोनेन्ट र भोयल जुन चाहिँ हामी अल्फाबेटको लागि इङ्ग्लिसमा चाहियो, नेपालीको वर्णमाला तयार गर्नको लागि व्यञ्जन वर्ण र स्वर वर्ण चाहियो र हाङ्गुल तयार गर्नलाई हामीलाई छाम र मोम चाहियो। यति कुरा बुझ्नु पर्यो। यसको अर्थ हामी कन्सोनेन्ट भनेर इङ्ग्लिसमा कतिवटा छन् भनेर बुझ्यौँ भने 21वटा छन् भनेर बुझ्छौँ। इङ्ग्लिसमा भोयल कतिवटा छन् भनेर बुझ्छौँ भने हामी कतिवटा छन्, 5वटा छन् भनेर बुझ्छौँ। नेपाली व्यञ्जन वर्ण कतिवटा छ भनेर बुझ्यौँ भने 36वटा छ है। स्वर वर्ण कतिवटा छ भनेर हामीले 12 प्लस 1 भन्छौँ है, एउटा री भन्ने थप्छौँ, अ आ इ हो। त्यस्तै छाम कोरियन भाषामा कतिवटा छ भन्दा 19वटा छ भनेर बुझ्छौँ र यो कतिवटा छ भन्दा 21वटा छ भनेर बुझ्छौँ। सर्टकटमा बुझ्नुहोस् तपाईँहरूले। इङ्ग्लिस भाषाको कन्सोनेन्टमा यो एइआइओ र यु बाहेक, एइआइओ र यु बाहेक 21वटा कन्सोनेन्ट हुन् भनेर बुझे जस्तै व्यञ्जन वर्णमा कदेखि ज्ञासम्ममा 36वटा हुन्छ। यो कदेखि ज्ञासम्म 36वटा जस्ता चाहिँ इङ्ग्लिसमा 21 भए जस्तो, हाम्रो 36वटा भए जस्तो कोरियन भाषामा 19वटा छन्। त्यस्तै भोयल साउन्डमा 5वटा इङ्ग्लिसमा छ, स्वर वर्ण हामी नेपालीमा अ आ इ ई हो, त्यो 13वटा छ र मोम भनेको 21वटा छ। अथवा कोरियन भाषामा भोयल साउन्ड अथवा स्वर वर्ण 21वटा छ भनेर बुझ्नुहोस्। र आज सर्टकटमा हामी के हो त कन्सोनेन्ट, के हो भोयल, के हो व्यञ्जन वर्ण, के हो स्वर वर्ण, के हो छाउम, के हो मोम, अल्फाबेट के भनेको के हो, वर्णमाला के हो भने हानगुल भनेको के हो। यो तिनवटा कुरा, यो दुई तिनवटा शब्दलाई एउटै कुरामा मैले यसरी समेटेँ। र अर्कोचोटि म तपाईँलाई अब यो व्यञ्जन वर्ण अथवा कोरियन भाषाको छाउम, व्यञ्जन वर्ण, कन्सोनेन्ट के हो भनेर तपाईँलाई अर्को क्लासमा म सिकाउँछु। हस्त, धन्यवाद। 감사합니다।